रचना।
मेरो पहिलो कविता छ के लेखौँ कविता बसी। लुगा धुँदा पँधेरामा धोएछु कविता कति, भाँडा माझ्दा जुठेलामा पोखेछु कविता कति, आगो फुक्दा अगेनामै पोलेछु कविता कति, गोष्ठीमा पढ्नका निम्ति के लेखौँ कविता बसी। डोका नाम्लाहरू बोक्दा पसिना भई बगे कति, कोदालो र कुटो खन्दा माटामै पुरिए कति, धान रोप्दा हिलो भित्रै दबिए कविता कति, पत्रिकाहरूमा छाप्न के लेखौँ कविता बसी। लगाउँदा कुचो झाडु बढारिए सयौँ कुरा, दाउरा भई अघेलोमा बले भाव कुरा, चुलो चौको सबै छाडी कापीमा पोख्नु के मसी, किताब छाप्नका निम्ति के लेखौँ कविता बसी। चुलेसीले छिनाएका तरकारी भए कला, सबै पाक्छन् कराईमा भावना कविता कला, बाल बच्चा ठुला पार्दा कविता मैले कति, भ्रमका बिरुवा सार्न के लेखौँ कविता बसी। पानी थाप्दा पँधेरीमा पोखिए कविता कति, घर लिप्दा मझेरीमा लिम्सिए कविता जति, नभएका हुँदै होइनन् कविता कति छन् कति, पुरस्कारहरू थाप्न के लेखौँ कविता बसी। हजारौँ कविता बग्छन् नदी भई मनमा, तर अग्ला चट्टानले छेक्छन् बाधा पार्दै निरन्तर। मनमा हुन्छ पोको झैँ भाव सागरका नदी, प्रतिष्ठा प्राप्तिका निम्ति के लेखौँ कविता बसी, प्रतिष्ठा प्राप्तिका निम्ति के लेखौँ कविता बसी। कविता मान्छे कहाँ छन् भन। छ मान्छे भिडमा परन्तु किन हो संवेदनाहीन छन्, चिन्दैनन् परिवार बन्धु किन हो एक्लो बनी कुद्दछन्। एउटा उत्सवमा रमाइरहँदा अर्को छ पीडासँग, मान्छे नै छ जताततै सहरमा, मान्छे कहाँ छन् भन। मान्छे टोकिरहेछ मानिस स्वयं, दारा तिखा पार्दछ। मान्छे कुल्चिरहेछ मानिस स्वयं, संवेदना मर्दछ। मान्छे बेचिरहेछ मानिस स्वयं, सम्पन्न आफू हुन। मान्छे खोजिरहेछु यो सहरमा, मान्छे कहाँ छन् भन। छन् सन्तास शान्ति त्राटन सधैँ, अन्योलमा क्रान्ति छ। ब्वासो गिद्ध हुँडा छन् जहीँ तहीँ, अत्यासमा शान्ति छ। एक्ला छन् घरभित्र भित्र दुनियाँ, आत्तिन्छ रे जीवन। मान्छेकै बिचमा छु किन्तु गतिला, मान्छे कहाँ छन् भन। मान्छेकै बिचमा छु किन्तु गतिला, मान्छे कहाँ छन् भन। तेस्रो कविता उर्मिला। म हुँ लक्ष्मणकी पत्नी, एकान्त बागकी कली, ती भए दाजुका भक्त, बाँचेकी छु म एक्लै। उर्मिला हुँ म एक्लै हो, घर बार चलाउँछु। सीता झैँ पतिका साथ कहाँ हिँड्न म पाउँछु। सीताका निम्तिमा राम वन जङ्गल धाउँछन्, मेरा पति मनै बिर्सी तिनैसँग हराउँछन्। पत्नीका निम्ति ती राम लङ्काका दुर्ग तोड्दछन्, पतिव्रता म नारीका पति नै साथ छोड्दछन्। पतिको दाजुको प्रेम मेरो पीडा भयो सधैँ, तिनको उच्च आदर्श मेरो व्यथा छ यो अझै। सीता निम्ति उनी पाले बने पञ्चवटी पुगी, म उर्मिला सधैँ त्रस्त भित्रै दरबारमा बसी। लङ्काको सुनले के भो आफ्नो कान बुचो रहे, भाउजू छिन् खुसी के भो आफ्नी पत्नी दुखी भए। अर्काको नाक काट्नेले आफ्नैको के पचाउँछन्, अर्कैका राज्यका निम्ति आफ्नै अङ्ग गुमाउँछन्। मैले सत्ता नमागेर प्रेम माग्दा नपाउने, मैले भक्ति नमागेर भक्ति गर्न नपाउने। कसैलाई सधैँ सत्ता, कसैलाई सधैँ दुःख, के मेरो जिन्दगी छैन, के मेरो मनसम्म छ। रामायण पढी मेरो नाम सम्झन्छ को भन, छाया भई दाईको हिँड्दा छाया सम्झन्छ को भन। उनी छाया भए भइगयो, म छाया कसरी भए। सीता रानी भइन् भइगयो, म दासी कसरी भए। सीता रानी भइन् भइगयो, म दासी कसरी भए। चौथो कविता तिमी र म, समानताको कुरामा विभेद छ कि भन्ने शङ्का छ। तिमी पूज्य मान्छे, म सानी पुजारी, तिमी ठालु मान्छे, म सानी कमारी, तिमी ज्येष्ठ मान्छे, म सानी कनिष्ठ, तिमी नै ठुला छौ, तिमी नै वरिष्ठ। तिमी योग्य मान्छे, म सानी अयोग्य, तिमी सभ्य मान्छे, म सानी असभ्य। तिमी उच्च मान्छे, म सानी चरित्र, तिमी कर्मयोगी, तिमी नै पवित्र। तिमी शुद्ध मान्छे, म खोटी अशुद्ध, तिमी छुत मान्छे, म सानी अछुत। गर्यौ भेद यस्तो कसरी विभेद, तिमी मात्र देउता, तिमी मात्र वेद, तिमी मात्र देउता, तिमी मात्र वेद। म सानी ठिकै हो, तलै बस्छु भइगयो, तिमी माथि बस्छौ, पर्यो माथि भइगयो। छ एउटा कुरा भन्नु मैले तिमीमा, तिमीले पनि सोध्नु पर्ला जिमीमा। दबाई मलाई सधैँ उठ्न खोज्छौ, दबाई मलाई सधैँ उठ्न खोज्छौ, सधैँ हेप्न खोज्छौ, सधैँ चुट्न खोज्छौ। दबाएर दब्दैन कोही कसैले, हिँडौँ मार्ग आफ्नै र आफ्नै सबैले, हिँडौँ मार्ग आफ्नै र आफ्नै सबैले। धन्यवाद।